हेलो साथीहरू, आज हामी आफ्टर एसईई इन्ट्रान्स प्रिपरेसन अन्तर्गत म्याथको डे 5 मा पुगिसक्यौँ। आज हामी डे 5 मा एरिया एन्ड भोल्युम भित्रको तपाईलाई जस्तो क्वेसन सोधे नि तपाईलाई गर्ने बनाइदिन्छु, त्यसैले भिडियो कम्प्लिट हेर्नु होला। र तपाईलाई यदि थाहा छैन भने हामी डे 1 देखि डे 15 सम्ममा कम्पलसरी म्याथबाट जस्तो क्वेसन तपाईको इन्ट्रान्स इक्जाममा सोध्छ त्यो सबै हामीले कम्प्लिट कोर्स गराउँछौँ। त्यो तपाईले डे 1 देखि डे 15 हेर्नुभयो भने तपाईको पुरै कम्प्लिट हुन्छ। त्यसैले सबै डे 1 देखि हेर्नु होला। र तपाईलाई थाहै छ स्कलरसिप इन्ट्रान्स इक्जाममा ओन्ली कम्पलसरी म्याथको क्वेसन सोध्छ र मैले मात्रै 15 दिनमा, त्यो पनि 15वटा भिडियो एकदम सानो सानो छ, त्यति हेरेपछि तपाईलाई पुग्छ। र त्यो सँगसँगै मैले मात्रै पढाउँदिनँ, आज जस्तै एरिया एन्ड भोल्युम मैले पढाएँ भने त्यसको तपाईलाई होमवर्क पनि दिन्छु। धेरै क्वेसन यो च्याप्टरको धेरै एमसिक्यू तपाईलाई प्र्याक्टिस गर्नको लागि दिन्छु, च्याप्टर वाइज त्यो दिन्छु। त्यो सँगसँगै यो हामीले च्याप्टरको इक्जाम, डेली इक्जाम, जस्तै आज एरिया एन्ड भोल्युम पढायो भने तपाईले एरिया एन्ड भोल्युमको इक्जाम पनि दिन सक्नुहुन्छ। जुन इक्जाम तपाईले कहाँ पाउनुहुन्छ, त्यो पनि एपमा पाउनुहुन्छ। र त्यहाँ हरेक सब्जेक्टको इन्ट्रान्समा काम लाग्ने हरेक सब्जेक्टको सबै नोट, कम्प्लिट नोट पनि पाउनुहुन्छ। त्योहरू तपाईले नोट लिनको लागि, प्र्याक्टिस इक्जाम दिनको लागि तपाईलाई 500 पे गर्नुपर्छ। पे गरेपछि एपमा जोइन गरिदिन्छौँ, त्यही सबै नोट रहन्छ, त्यही सबै इक्जामहरू दिन सक्नुहुन्छ, धेरै मोडल क्वेसनहरू पनि पाउन सक्नुहुन्छ। अब जाम हामी क्वेसनतिर। क्वेसनभन्दा पहिला फर्मुलाहरू जान्न एकदम जरुरी हुन्छ। त्यो पहिला हामी फर्मुला जानौँ, त्यसपछि पास्ट इयर अगाडि पालि तपाईँको दाईहरूलाई महानगर स्कलरसिपमा कस्तो कस्तो क्वेसनहरू सोधेको थियो त्योहरू पनि देखाउँछु, त्यसैले एकदम इम्पोर्टेन्ट हुन्छ। पहिला हामी के गर्छौँ, फर्मुलाहरू जान्छौँ। जुन बच्चे क्लासदेखि पढिराख्नु भएको फर्मुलाहरू छ त्यहीहरू युज हुने हो, कुनै एक्स्ट्रा युज हुँदैन। त्यसैले थोरै रिभाइज गरिहालौँ। जस्तै ट्रायङ्गलहरूको कुन कुन फर्मुला काम लाग्न सक्छ त। अब हेरौँ, यदि हामीलाई बेस र हाइट दिएको छ भने के दिएको छ अरे, बेस र हाइट दिएको छ भने बेस हाइट कसरी थाहा पाउने? बेस यदि यो लाइन हो भने त्योसँग पर्पेन्डिकुलर जुन लाइन हुन्छ त्यसलाई हाइट भन्छ। बेस हाइट ट्रायङ्गलको दिएको छ भने एरिया निकाल्ने फर्मुला तपाईँलाई थाहा छ, 1/2 बेस इन्टु हाइट। त्यस्तै यदि राइट एङ्गल ट्रायङ्गल छ भने एउटा के हुन्छ, 90 को अगाडिलाई एच भन्छ र एउटा थिटा दिएको छ भने त्यसको अगाडिकोलाई पी भन्छ र बाँकी रहेको बी भन्छ। त्यस्तो अवस्थामा हामीले राइट एङ्गल ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला के हुन्छ, 1/2 इन्टु के अरे पी बाई बी भन्नुहोस् अथवा बी बाई पी भन्नुहोस्, त्यो तपाईँलाई थाहा हुनु पर्यो। त्यस्तै हेर्नुहोस्, तपाईँलाई ठ्याक्कै फर्मुला पनि धेरैचोटि सोधेको छ। इक्विल्याटरल ट्रायङ्गलको फर्मुला के हुन्छ एरिया निकाल्ने, त्यो पनि सोध्न सक्छ, बच्चे क्लासमा पढेको तर 10सम्म आउँदाखेरि बिर्सिन सक्नुहुन्छ, त्यसैले रिभाइज गरिहाल्नुहोस्। इक्विल्याटरल ट्रायङ्गल सबै साइडहरू इक्वल भएको ट्रायङ्गलको एरिया root under 3/4 A square हुन्छ। त्यस्तै आइसोसेल्स ट्रायङ्गल दुईटा साइडहरू इक्वल भएको र एउटा साइडको लेन्थ फरक भएको त्यस्तो ट्रायङ्गलको फर्मुला धेरैपल्ट सोधेको पनि छ तपाईँहरूको इन्ट्रान्समा। त्यसको फर्मुला के हुन्छ, B by 4 root under 4 A square minus B square हुन्छ। त्यस्तै स्केलन ट्रायङ्गल भन्नाले एउटा पनि साइडहरू इक्वल नभएको, सबै फरक फरक साइडहरू भएको, त्यस्तो अवस्थामा हामीले यो फर्मुला युज गर्छौँ, root under S into S minus A into S minus B into S minus C, जहाँ एस भनेको के हो रे, पेरिमिटरको हाफ हो, सेमी पेरिमिटर हो। A plus B plus C सबै साइडहरूको सम भनेको त तपाईँलाई थाहै छ पेरिमिटर हुन्छ, त्यसकै हाफ गरिदिनु भयो भने यसको भ्यालु आउँछ। निकाल्न पनि सिकाउँछु तपाईँहरूलाई, सोधेको पनि छ क्वेसन त्यहाँबाट। अब त्यसपछि एउटा यो पनि सम्झिराख्नुहोस् किनभने काम लाग्न सक्छ तपाईँहरूको इन्ट्रान्स इक्जाममा। यदि हामीलाई कुनै ट्रायङ्गलको दुईटा साइडहरूको ट्रायङ्गल जस्तो होस् त्यसको दुईटा साइडहरूको लेन्थ दिएको छ र त्यो बिचको एङ्गल दिएको छ भने हामीले के गर्नुपर्छ, त्यति बेला हामीले केही गर्नु पर्दैन, यो दुईटा साइडहरूको लेन्थ मल्टिप्लाई गर्ने र त्यो बिचको एङ्गल, त्यो पनि कुन लिने रे, साइन लिने है। तपाईँले साइन कस ट्यानहरू त पढ्नु भएको छ, धेरैले साइन कस ट्यान आउने बित्तिकै यो त अप्सनल म्याथको कुरा आयो भनेर नसोध्नु होला। हाम्रो पनि ट्रिगोनोमेट्री च्याप्टर कम्पलसरी म्याथमा पढ्नुपर्छ, त्यसैले त्यहाँबाट क्वेसन आउन सक्छ। साइन कस ट्यानहरूको भ्यालु सबै 30 डिग्री 60 डिग्रीहरूको थाहा हुनै पर्छ, यस्तो वाला पनि मजाले आउन सक्छ। हाम्रो के रे, दुईटा साइडको लेन्थ र त्यो बिचको एङ्गल दिएको छ भने त्यति बेला एरिया निकाल्ने फर्मुला 1/2 के रे, एउटा साइड र दुईटा जे जे दिएको छ त्यो साइडको मल्टिप्लाई इन्टु साइन र यहाँ एङ्गल जे दिएको छ त्यो एङ्गल राख्ने, हाम्रो एन्सर आउँछ। यो फर्मुला पनि एकदम इम्पोर्टेन्ट छ, सम्झिराख्नु होला है। फेरि एउटा कुरा विचार गर्नु होला, तपाईँले जहिले पनि एङ्गल लिँदाखेरि यो दुईटा जुन लेन्थ दिएको छ त्यही बिचको एङ्गल हुन्छ है, अर्को ठाउँको एङ्गल तपाईँले नलिनु होला, नत्र मिस्टेक हुन सक्छ। त्यस्तै अब अर्कोमा जाऊँ, हामीले क्वाड्रिल्याटरलतिर जाऊँ। क्वाड्रिल्याटरलमा यदि लेन्थ र ब्रेथ छ, लेन्थ ब्रेथ दिएको छ, रेक्ट्याङ्गल छ, रेक्ट्याङ्गलको के प्रोपर्टी छ? आम्ने सामनेको साइडहरू इक्वल हुन्छ र यिनीहरू बिचको के अरे इन्टेरियर एङ्गलहरू सबै इन्टेरियर एङ्गल 90 डिग्री हुन्छ। यो कुरा त सबैलाई थाहै छ। त्यो कुरा थाहा छ भने चाहिँ यसको एरिया के हुन्छ अरे? लेन्थ इन्टु ब्रेथ हुन्छ। योहरू त बच्चा क्लासमा स्क्वायरको भइहाल्यो। स्क्वायरको के हुन्छ? यदि साइडको लेन्थ ए छ भने ए स्क्वायर भइहाल्यो। होइन, हामीलाई साइडको लेन्थ होइन, डायगोनलको लेन्थ दियो भने के हुन्छ? डायगोनलको लेन्थ दियो भने हाम्रो area is equal to D square by 2 हुन्छ है, किनभने यिनीहरूको दुवै डायगोनल सेम हुन्छ है, त्यसैले डी स्क्वायर बाई 2 हुन्छ। त्यो पनि सम्झिराख्नुहोस्, तपाईँको इन्ट्रान्समा आउँछ। अब क्वेसनहरू गराउँदा तपाईँलाई थाहा भइहाल्छ। प्यारलेलोग्रामको बेस इन्टु हाइट भइहाल्छ। त्यस्तै रोम्बस, रोम्बसको के हुन्छ अरे? सबै साइडहरू त इक्वल हुन्छ तर एङ्गलहरू के 90 डिग्री हुँदैन, त्यसलाई हामीले रोम्बस भन्छौँ। रोम्बसको एरिया निकाल्ने फर्मुला के हुन्छ? D1 into D2, diagonal दिएको केसमा है, डायगोनलै दिएको हुन्छ, डायगोनल दिएको केसमा D1 into D2 by 2 हुन्छ। यसको डायगोनलको लेन्थ फरक हुन्छ, त्यसैले दुईटा डायगोनल आयो। यसमा डायगोनलको लेन्थ सेम हुन्छ, त्यसैले डी स्क्वायर, एउटै डायगोनल हुन्छ, त्यसैले दुईटा सेम भएर डी स्क्वायर भएको, केही फरक छैन। त्यसपछि ट्रेपोजोइडको एरिया निकाल्ने फर्मुला 1/2, एउटा छ ए एउटा छ बी, दुवैलाई यो साइड र यो साइडलाई जोड्ने हो। कुन साइडलाई जोड्ने? यो साइडलाई किन जोडेनौँ हामीले, किन सम गरेनौँ? जुन ट्रेपोजोइडको के हुन्छ यो के अरे आम्ने सामनेको एक जोडा के हुन्छ अरे लाइन मात्रै प्यारलल हुन्छ। यो लाइन प्यारलल छ, यो लाइन र यो लाइन त प्यारलल छैन। जुन लाइन प्यारलल छ तिनीहरूको लेन्थ जोड्ने हो र इन्टु त्यो प्यारलल लाइन बिचको डिस्टेन्स गर्ने हो, हाम्रो एरिया आउँछ। योहरू पनि आउन सक्छ। त्यस्तै काइटको पनि डायगोनल दिएको हुन्छ, त्यो पनि सेम यस्तै फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ है। अब त्यसपछि कुरा रह्यो 3D फिगरको। 3D फिगरको पनि धेरै इम्पोर्टेन्ट, हेर्न त सबै हेर्नु होला, एकदम इम्पोर्टेन्ट सिलिन्डर, कोन र स्फियर, हेमिस्फियर, पिरामिड, प्रिज्म, यति कुराहरू हुन्छ, जसमा तपाईँले ल्याटरल सर्फेस एरिया र टोटल सर्फेस एरियाको कुरा बुझ्नुपर्छ, जुन तपाईँले 10 क्लाससम्ममा लगभग बुझिसक्नु भएको छ। अब तैपनि अलि भनिदिन्छु। ल्याटरल सर्फेस एरिया भनेको यो एउटा प्रिज्म हो भनेपछि यसको यो कर्भवाला जुन सर्फेस छ यसलाई कर्भ सर्फेस एरिया पनि भन्छ, ल्याटरल सर्फेस एरिया पनि भन्छ। त्यो हामीले यसमा बेस, यो बेस गोलो हेरिराख्नु भएको छ, जहाँ अडिन्छ त्यो गनिँदैन यो ल्याटरल सर्फेस एरियामा, त्योलाई भन्छ ल्याटरल सर्फेस एरिया। अब यहाँ डिटेलमा कुरा नगरौँ, धेरैलाई थाहै हुन्छ। अब इन्ट्रान्समा जे जे काम लाग्छ त्यसमा हामी मात्रै कुरा गर्छौँ। त्यो ल्याटरल सर्फेस एरियाको फर्मुला के हुन्छ? 2 pi r into h। 2 pi r भनेको हेर्नुहोस् त, यसको बेस के हो? सर्कल हो। सर्कलको पेरिमिटर के हुन्छ? 2 पाई आर हुन्छ, यानि कि पेरिमिटर इन्टु हाइट हुँदो रहेछ। यसरी फर्मुला याद गर्दा तपाईँलाई सजिलो हुन्छ। त्यस्तै यसको टोटल सर्फेस एरिया भन्नाले कर्भ सर्फेस एरिया, त्यसलाई नै ल्याटरल सर्फेस एरिया भन्दा नि भयो, प्लस बेस एरिया गर्नुभयो भने के आउँछ अरे? Total surface area. Base area हेर्नुहोस् त, यसमा 2 पाई आरएच थियो, 2 पाई आरएच, जसमा बेस एरिया एउटा हेर्नु सर्कल माथि छ एउटा तल छ, भन्नाले एउटा सर्कलको एरिया के हुन्छ? पाई आर स्क्वायर। त्यहाँ दुईटा छ त्यसैले 2 पाई आर स्क्वायर, दुईटै जोडेर यो आएको छ। त्यस्तै कोनको ल्याटरल सर्फेस एरिया के हुन्छ? पाई आरएल हुन्छ है। के हुन्छ? पाई आरएल। कसरी? 1/2, यसको पनि पेरिमिटर 1/2 इन्टु पेरिमिटर। पेरिमिटर के हो र? सर्कल हो। सर्कलको पेरिमिटर के हुन्छ? 1/2 इन्टु 2 पाई आर। र त्यसपछि यसको स्लाइन्ट हाइट, स्लाइन्ट हाइट भनेको झुकेको यहाँदेखि यहाँसम्मको दूरी जुन यल हुन्छ, हामीले यलले डिनोट गर्छौँ। यसरी के आउँछ अरे? यो 2 2 कटेर पाई आरएल हाम्रो ल्याटरल सर्फेस एरिया, जसलाई हामी कर्भ सर्फेस एरिया पनि भन्छौँ, जुन पाई आरएल हुन्छ, त्यो सम्झिराख्नु होला। यो फर्मुलाहरू काम लाग्छ। त्यसै टोटल सर्फेस एरिया जसमा हामीले बेस एरिया, बेस यहाँ एउटा मात्रै छ, माथि त एउटा पुरै पोइन्ट हुन्छ कोनमा, कोनमा त एउटा पोइन्ट हुन्छ जसको एरिया हुन्न यहाँ, त्यसैले तल मात्रै बेस हुन्छ एउटा पाई आर स्क्वायर, यसमा पाई आर स्क्वायर जोड्नु भयो भने त यो आइहाल्यो। यति फर्मुला तपाईले सम्झिराख्नु होला, यही फर्मुलाबाट तपाईले इन्ट्रान्समा क्वेसन आउने हो। भोल्युमको फर्मुला, भोल्युमको पनि काम लाग्छ, यिनीहरू सम्झिराख्नु होला, एकदम जरुरी छ। र अब हामी क्वेसनतिर जान्छौँ। यसमा यति मात्रै फर्मुला राखिसकेपछि तपाईले कम हामीले हेर्दाखेरि काठमाडौँ महानगरहरूको स्कलरसिपको इन्ट्रान्समा दुईटा मात्रै होइन, तीन चारवटा क्वेसनसम्म आउन सक्छ यो च्याप्टरबाट, तपाईलाई थाहै छ। त्यसैले यो एकदम इम्पोर्टेन्ट छ र यो मात्रै काठमाडौँ महानगरमा त आउँछ आउँछ, अब यो मात्रै फेरि काठमाडौँको लागि मात्रै नसोच्नु होला, नेपालभरको सबै स्कलरसिप इन्ट्रान्स इक्जाममा आउँछ यहीँबाट धेरै क्वेसनहरू। अब हामी क्वेसनहरू स्टार्ट गरौँ। जस्तै यो क्वेसन 2081 सालमा सोधेको क्वेसन छ। के भनेको छ? What is the volume of cone with radius? कोनको volume सोधेको, जसको फर्मुला हामीलाई थाहा छ के हुन्छ, अगाडि मैले देखाइदिएको थिएँ, 1/3 के हुन्छ अरे पाई आर स्क्वायर एच हुन्छ। यो फर्मुला हामीले याद गरेको छौँ। तर यहाँ दिएको के छ अरे, रेडियस बराबर के दिएको छ हेर्नुहोस् त, volume of cone with radius के, what is the volume? जब के हुन्छ भोल्युम यदि रेडियस के भयो and vertical height, vertical height भनेको के हामीले एचले डिनोट गर्छौँ, जुन कति रे वाई दिएको छ। अब भ्यालु पुट गरौँ यहाँ, 1/3 पाई आर भनेको के छ भने आर को ठाउँमा के राखौँ र एच को ठाउँमा वाई राखौँ, जुन आइसक्यो 1/3 पाई के स्क्वायर वाई, 1/3 पाई के स्क्वायर वाई। हेर्नुहोस् त बी नम्बरमा छ, बी नम्बरको सही आन्सर भयो। त्यसरी मजाले गर्नु होला। यहाँ तपाईँले छिटो छिटो हतार हतारमा मिस्टेक गर्नु भएन है। क्वेसन महानगरको लगभग एकदम इजी हुन्छ, तर मिस्टेकले हतार हतारमा मान्छेहरूले दुई चारवटा पक्कै गलत गरेर आउँछ, त्यसैले मजाले बुझेर धेरै प्र्याक्टिस गरेर जानुपर्छ। अब जाम यो क्वेसन, यो पनि अगाडि पालि आएको क्वेसन हो, सबमा 81 नै लेखेको छु कि क्या हो यो, त्यो 81 को 82 को पनि आउँछ। यो हाम्रो 2 साल पहिलाको क्वेसन हो, रिसेन्ट इयरको पनि छ। अब यहाँ हेरौँ के भनेको छ, वर्गाकार आधार भएको पिरामिडको आधारको भुजा 16 सिएम र छड्के उचाइ, आधारको भुजा भन्नाले के भनेको छ, पिरामिडको कुरा गरेको छ। पिरामिडको हामीले के अरे बेसको साइडको लेन्थलाई एले डिनोट गर्छौँ, जुन 16 सिएम दिएको छ। त्यस्तै छड्के उचाइलाई एलले डिनोट गर्छौँ, 10 सिएम दिएको छ। उक्त पिरामिडको आयतन कति हुन्छ, भोल्युम निकाल्न भनेको छ। भोल्युमको फर्मुला के हुन्छ भन्नुहोस् त। तपाईँले गिभेनहरू फेरि लेख्नु पर्दैन है इन्ट्रान्स इक्जाममा, यहाँ मात्रै मैले तपाईँलाई बुझाउनको लागि लेखिरहेको छु। के हुन्छ अरे 1/3 ए स्क्वायर एच हुन्छ। हामीलाई थाहा छ पिरामिडको भोल्युमको फर्मुला 1/3 ए स्क्वायर एच हुन्छ, जहाँ ए त दिएको छ ठिक छ, तर एच दिएको छैन। एच निकाल्नु पर्यो कसरी, हामीलाई रिलेसन थाहा छ। के रिलेसन थाहा छ कि स्लाइन्ट हाइटको स्क्वायर is equal to के हुन्छ अरे हाम्रो आधारको साइडको लेन्थको हाफको स्क्वायर है, ए बाई टूको होल स्क्वायर प्लस के रे भर्टिकल हाइटको स्क्वायर। यो रिलेसन थाहा छ हामीलाई, पाइथागोरस थ्योरमबाट फिगरबाट हामीले पढेको छौँ 10 क्लासमा। या तपाईँले सम्झिराख्नु भएको छैन भने यो सम्झिराख्नु होला। कहिलेकाहीँ दुईटा कुनै यो तीनवटा मध्ये दुईटा दिन्छ, एउटा सोधिरहन्छ प्राय, त्यसैले यो जहिले पनि काम लाग्छ, यो रिलेसन सम्झिराख्नु होला। यही स्क्वायर उता पठाएर रुट अन्डर राखेको हुन्छ, त्यसले नडराउनुहोस्। रुट अन्डर त्यो साइड राख्दा नि भयो अथवा यहीँ स्क्वायर राख्दा भयो, यसरी सजिलो हुन्छ तपाईँलाई। अब यहाँ भ्यालुहरू पुट गरौँ। यल हामीलाई थाहा छ 10 को स्क्वायर, ए पनि हामीलाई थाहा छ कति छ 16, 16 छ, 16 डिभाइड बाई 2 को स्क्वायर, एच निकाल्नु पर्यो। अब यो भनेको 10 भनेको 100 भयो, यो 16 डिभाइड बाई 2 8, 8 को स्क्वायर 64 प्लस एच स्क्वायर। अब 100बाट 64 के हुन्छ घट्छ, किनभने यता आउँदा माइनसमा जान्छ, त्यसैले यो 36 भयो। एच is equal to root, यो हेर्नुहोस् त स्क्वायर उता जाँदा रुट अन्डर हुन्छ, त्यसैले 6 को स्क्वायर 36 स्क्वायर र रुट अन्डर कट्छ। एच पनि हाम्रो आइसक्यो, भ्यालु पुट गरौँ 1/3 16 को स्क्वायर इन्टु एच भनेको 6। अब के गर्ने, अब हामी यो 3 दुना 6 भयो, 16 को स्क्वायर सबैलाई यादै होला, याद छैन भने सम्झिराख्नु अथवा 16 इन्टु 16 यसरी मल्टिप्लाई गर्नु होला। 16 इन्टु 16 कति हुन्छ अरे 256 हुन्छ, इन्टु 2। अब गर्नुहोस् त कति हुन्छ, 250 इन्टु 2 को कति हुन्थ्यो 500 हुन्थ्यो, र 6 दुना 12, 512 हाम्रो आयो। त्यसरी दिमाग लगाएर सोल्भ गर्नुपर्छ विदाउट क्यालकुलेटर। अब जाम अर्को क्वेसनमा, यहाँ के भनेको छ त, यो क्वेसन हाम्रो 81 सालमा हेर्नुहोस् त तेस्रो क्वेसन, तीनवटा क्वेसन सोधेको थियो। यदि बेलनाको आधारको क्षेत्रफल बेलना सिलिन्डर छ एउटा, सिलिन्डरको आधारको भन्नाले बेस एरिया दिएको छ 154 cm square, उचाइ दिएको छ 15 cm भए बेलनाको पुरा सतहको क्षेत्रफल कति हुन्छ भनेर सोधेको छ। पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया हामीलाई सोधिरहेको छ। बेलनाको पुरा सतहको क्षेत्रफल के हुन्छ भन्नुहोस् त। यसको हामीलाई थाहा छ 2 पाई आरएच, यो curve surface area, lateral surface area भन्दा नि हुन्छ त्यो हो, प्लस 2 पाई आर स्क्वायर गर्नुभयो भने के आउँछ अरे? टोटल सर्फेस एरिया आउँछ। अब यहाँ भ्यालुहरू पुट गरौँ। यहाँ भ्यालुहरू पुट गर्दाखेरि तपाईँले अब यहाँबाट यो त बेस एरिया दिएको छ, आर हामीलाई थाहै छैन। अब आर बेस एरियाबाट निकाल्ने। बेस एरिया भनेको के हो अरे? पाई आर स्क्वायर हो, is equal to कति दिएको छ? 154। अब यो भनेको 22 डिभाइड बाई 7, आर हामीलाई थाहा छैन, निकालौँ। अब यहाँबाट R square is equal to 154 into 7 by 22। अब यसलाई क्यालकुलेट गरौँ त। यो 22ले 154मा डिभाइड गर्नुहोस् त कति हुन्छ? यो त प्राय धेरैचोटि आएको हो। यो कति हुन्छ अरे? 7 दुना 14, यो हाम्रो 7 हुन्छ है, 7 हुन्छ। यो 154 त धेरैचोटि आइसकेको छ। यदि थाहा छैन भने सिम्पल 22 डिभाइड बाई 154 गर्ने। अब यो गर्दाखेरि तपाईँले यहाँ अब कसरी गर्ने? यो अब 20ले पहिला एक गर्नुहोस्, 20ले गर्दाखेरि 20 पञ्चे 100, 20 छक्के 120, 20 सत्ते 140, 140सम्म पुग्नुभयो। अब अठे गर्नुभयो, 20 इन्टु 8 गर्नुभयो, 20 इन्टु 8 गर्नुभयो भने यहाँ त 150 भन्दा माथि गइहाल्छ, 160। हामीले त भाग गर्दा त्यस्तो गर्दैनौँ, 7सम्म गर्छौँ, यानि कि 7ले गर्नुभयो भन्नाले 20 सत्ते 140 र 2 त बाँकी नै छ, 7 दुना 14 भन्नाले 140 प्लस 14 गर्दा ठ्याक्कै 154 आउँछ। भन्नाले त्यसरी हाम्रो 7 आएको हो। डिभाइड मजाले आफैले बच्चा क्लासमा जसरी गर्नुहुन्छ त्यसरी गर्नुहोला र जति सक्दो छिट्टो र कुन तरिकाले एकदम कम लेख्नुपर्छ त त्यो तरिकाले गर्नुहोला। अब आर is equal to यहाँ 7 इन्टु 7 छ भन्नाले 7को स्क्वायर छ, स्क्वायर र यो साइड पनि स्क्वायर छ, 7को स्क्वायर स्क्वायर कट्यो, आर is equal to हाम्रो कति आयो? 7 आयो। रेडियस 7 आइसकेपछि यहाँ राखौँ। अब मैले यहाँ के गर्छु भने सजिलोको लागि 2 पाई आर दुवै साइड छ, मैले कमन लिएँ र भ्यालु पनि पुट गरिदिएँ। यो आर कति छ? आर आइसक्यो 7। अब यहाँ के बाँकी रह्यो? एच बाँकी रह्यो। एच भनेको कति छ? एच भनेको हामीलाई 15 दिएको छ। त्यसपछि यो 2 पाई त हामीले कमन लिइसकेको छौँ, त्यसैले लेख्नु पर्दैन। अनि 7 हेर्नुहोस्, यहाँ आर स्क्वायर थियो, एउटा आर कमन लिइसकेको छौँ भन्नाले यहाँ दुईटा आर छ, त्यसैले एउटा आर अब मात्रै रह्यो किनभने एउटा आर हामीले कमन लिइसक्यौँ। अब यसलाई क्यालकुलेट गरौँ। यो कति भयो? 44 इन्टु यो कति भयो? 22, 22 दुना 44, अनि यो भयो हाम्रो कति भयो? 15 7 22 भयो। अब यसलाई क्यालकुलेसन गरौँ कति हुन्छ। यसलाई गर्दाखेरि तपाईँले अब कसरी गर्ने त? यसलाई यसरी गर्दा भइहाल्यो। यो कति हुन्छ? 4 दुना 8, 4 दुना 8, 4 दुना 8, 8। अब यसलाई गर्दाखेरि 8 8 8 के भयो? 8 8 16को 6, हातमा कति? 1, यानि कि 968, जुन हाम्रो ए नम्बरमा छ। ए नम्बरको हाम्रो सही आन्सर भयो। फर्मुलाहरू क्यालकुलेसनहरू क्यालकुलेसन बिस्तारै गर्नुपर्छ है, किनभने तपाईँलाई मिस्टेक हुनसक्छ एकदम फास्टमा गर्दाखेरि, त्यसैले ध्यान दिनु होला। ठिक छ नि? फर्मुला मेरो के छ अरे? Curve surface area 2 pi RH र base area 2 pi r square. ठिक छ। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के भनेको छ। इन the figure, यहाँ हाम्रो फिगर दिएको छ, के भनेको छ? Slant height of a cone is 25। यो कोनको स्लान्ट हाइट कति दिएको छ अरे? 25 cm दिएको छ। र त्यसपछि भनेको छ total curve surface area, total curve surface area मात्रै, यो हाम्रो कोनको होइन, टोटलको कर्भ सर्फेस एरिया दिएको छ, जुन कति दिएको छ? टोटल कर्भ सर्फेस एरिया हामीलाई दिएको छ 858 cm square। अनि what is the common radius हामीलाई सोधिरहेको छ। यो रेडियस कति छ? यो रेडियस कोनको लागि पनि त्यही हो, यो रेडियस हेमिस्फियरको लागि पनि त्यही हो। तपाईँलाई थाहै छ यो दिएको फिगर के हो रे? कोन र हेमिस्फियरको कम्बाइन्ड फिगर हो। यसको हामीलाई त्यही रेडियस निकाल्नु पर्ने छ। हामीलाई के थाहा छ? टोटल सर्फेस एरिया भनेको यसको लागि के हुन्छ त? यसको लागि हामीले के के हेरिरहेको छौँ? सर्फेसहरू एउटा हामी यहाँ देखिरहेको सर्फेस भनेको ल्याटरल चाहिँ curve surface area of cone हो, जसको फर्मुला हामीलाई थाहा छ के हुन्छ अरे पाई आर एल हुन्छ। अझै हामीले देखिरहेको यो हेमिस्फियरको कर्भ सर्फेस एरिया हो, जसको फर्मुला के हुन्छ 2 पाई आर स्क्वायर हुन्छ। यो दुईटालाई जोड्नु भयो भने टोटल सर्फेस एरिया आउँछ। यहाँ लेख्न त कर्भ पनि लेखेको छ, किन लेखेको छ भने चाहिँ कर्भ भनेको यो सबै कर्भै हो, यो एरिया पनि कर्भै हो, यो पनि कर्भै हो, त्यसैले टोटल कर्भ सर्फेस एरिया लेखेको छ। तपाईँले नसोच्नु होला कि यो हामीलाई कर्भ सर्फेस एरिया भनेको छ भने कोनको मात्रै दिएको हो, त्यहाँ कोन मात्रै भनेको छैन, यहाँ टोटल त्यसैले लेखेको छ टोटल कर्भ सर्फेस एरिया। त्यसैले हामीले यो कर्भ सर्फेस र यो कर्भ सर्फेस दुइटै जोडेर हामीले कोनको र हेमिस्फियर दुइटैको जोडेर यहाँ लेखेको छौँ, त्यो नै दिएको छ। अब हामीले निकाल्नु पर्ने के हो रे रेडियस नै निकाल्नु पर्ने हो र दिएको के हो यल दिएको छ, टोटल सर्फेस एरिया पनि दिएको छ। अब तपाईँले यहाँबाट सोल्भ गरेर निकाल्न जानुभयो भने अलिक झ्याउ हुन सक्छ, क्यालकुलेटर पनि हामीसँग हुँदैन। त्यसैले हामीले के गर्छौँ भने चाहिँ हामीलाई के के थाहा छ त, अब हामीले पाइको भ्यालु त 22 डिभाइड बाई 7 राख्न सक्नुहुन्छ, आर निकाल्नु पर्ने छ, खाली राखिदिउँ अहिलेको लागि। अनि त्यसपछि यल दिएको छ 25 प्लस 2 इन्टु 22 डिभाइड बाई 7, are निकाल्नु पर्ने छ, खाली राखिदिउँ। अब हेर्नुहोस् हामीले के थाहा छ कि टोटल सर्फेस एरिया थाहा छ कति रे 858। अब हामीलाई त आर यो चारवटा मध्ये कुनै एउटा होला, कुनै एउटा त होला, किनभने एउटा त करेक्ट एन्सर हुन्छ। अब कुन हो भनेर पत्ता लगाउन सक्छौँ कसरी, एकचोटि आर को सट्टा कति राख्छौँ रे, यहाँबाट 7 राख्छौँ, यहाँ पनि 7 राख्छौँ, अनि यो सबैलाई क्यालकुलेट गर्छौँ। क्यालकुलेट गर्दा यदि 858 आयो भने यो ठिक, आएन भने अर्को चेक गर्ने, त्यो ठिक हुन्छ। अब चेक गरौँ, पहिला म 7 राखेर चेक गरेँ। 7 राखेर चेक गर्दाखेरि 7 7 कट्यो, 22 इन्टु 25 कति हुन्छ त क्यालकुलेट गर्नुहोस्, 22 इन्टु 25 गर्नुहोस्। मैले अब त्यत्तिकै गर्दाखेरि 25 दाइन 250, 20, 25 इन्टु 20 गर्दा 500, अनि 25 इन्टु 2 पाँच, के अरे 50 हुन्छ। यानि कि मैले सर्टकटमा गर्दा यो 550 त्यत्तिकै हुन्छ, तपाईँले यसरी गर्दा नै भयो। अब यसलाई मल्टिप्लाई गर्नुहोस्, 550 नै आउँछ। त्यसपछि प्लस यो हेर्नुहोस्, एउटा 7, यो 7को स्क्वायर थियो भन्नाले दुईटा 7 थियो माथि, एउटा 7 कट्यो। अब यो कति छ 22 छ, यो 22 इन्टु 2 कति भयो 44 भयो। 44 इन्टु 7, 44 इन्टु 7 गर्नुहोस्, 22 दुना 44, 44 इन्टु 7 गर्न त सक्नुहुन्छ तपाईँले। अब गर्नुहोस् त, 7 चौक 28को 8, हातमा 2, 7 चौक 28 30, कति भयो ठिक छ नि, 7 चौक 28को 8, हातमा 2, 7 चौक 28, 29 30, ठिक छ। ल अनि त्यसपछि हामीले के गर्न सक्छौँ, यहाँ हामी 308 जोड्न सक्छौँ। त्यसपछि यो कति हुन्छ त, यो कति हुन्छ 500, हेर्नुहोस् त 5 3 800, अनि यो के भयो, यो जोड्न त मलाई सिकाउनु पर्दैन, 500 सरी 858 भयो। ठ्याक्कै मिल्यो कि मिलेन? मिल्यो भने ए नम्बरको सही आन्सर भयो। यदि मिल्दैन भने हामी अर्को चेक गर्छौँ, यो पनि मिलेन अर्को चेक गर्छौँ, यसरी नै गर्न सक्नुहुन्छ। यसलाई क्यालकुलेसन गर्नतिर जानुभयो भने अलि लेन्दी प्रोसेस हुन सक्छ। अब जाऊँ अर्को क्वेसनमा, के भनेको छ यो पनि हेर्नुहोस्, धेरै एरिया एन्ड भोल्युमबाट क्वेसन सोध्छ है। यो पनि हाम्रो रिसेन्ट इयरमा सोधेको क्वेसन हो महानगरमा, काठमाडौँ महानगर स्कलरसिपमा। अब यहाँ हेरौँ के भनेको छ, फेरि धेरैलाई टेन्सन हुन्छ यो साइन्सको फरक होला, कमर्सको फरक होला, अर्को अर्को फरक होला। काठमाडौँमा सबैको सेम क्वेसन आउँछ है, कुनै कुनै अर्को जस्तै पोखरामा फेरि सेम आउँदैन, म्याथको सेम हुन्छ कम्पलसरी म्याथ। पोखरामा पनि अगाडि पालि इन्ट्रान्स इक्जाम हुँदाखेरि त्यहाँ सेमै आएको थियो, मात्रै साइन्स स्ट्रिमलाई साइन्सको छुट्टै आएको थियो। तर अब साइन्स जसले सिलेक्ट गरेको थिएन, म्यानेजमेन्ट सिलेक्ट गरेको थियो, उनीहरूलाई साइन्सको सोधेको थिएन, अर्को अर्को सब्जेक्टको सोधेको थियो। तर काठमाडौँमा त्यस्तो पनि गर्दैन, साइन्स पनि सबैलाई सोध्छ, म्याथ पनि सबैलाई सोध्छ, इङ्ग्लिस पनि सबैलाई सोध्छ, जिके पनि सबैलाई सोध्छ, त्यसैले सबैको एउटै क्वेसन हुन्छ। अब अर्को यसमा के भनेको छ, छड्के उचाइ दिएको छ 10 cm, slant height दिएको छ 10 cm, त्यसपछि ठाडो उचाइ भर्टिकल हाइट दिएको छ 8 cm भए वर्गाकार आधार भएको पिरामिडको कुल सतहको क्षेत्रफल निकाल्न भनिरहेको छ। कुल सतहको क्षेत्रफल निकाल्ने फर्मुला स्क्वायर बेस पिरामिडको के हुन्छ, total surface area, base area भनेको ए स्क्वायर प्लस हाम्रो चारैतिर ट्रायङ्गुलर सर्फेस एरिया, जसलाई हामीले ल्याटरल सर्फेस एरिया पनि भन्छौँ, के हुन्छ त्यसको एरिया 2AL। यो जोडियो भने हाम्रो total surface area of square base पिरामिडको हुन्छ।
हेर्नुहोस्, यहाँ हामीलाई यल दिएको छ, एच दिएको छ, तर हामीलाई त ए पनि चाहिएको छ, ए त दिएकै छैन। अब कसरी निकाल्ने? त्यसको रिलेसन तपाईँलाई थाहा छ। यल स्क्वायर बराबर के हुन्छ अरे? ए बाई टूको whole square plus H square। Value put गरौँ, जे जे थाहा छ। यो भयो 10, 10। हेर्नु, जति सर्टकट हुन्छ त्यति गर्नु होला। 10को स्क्वायर 100 लेखिदिए। ए बाई टू ए निकाल्नु पर्ने छ। एचको स्क्वायर कति हुन्छ? एटको स्क्वायर 64 हुन्छ। यो घटाउनुहोस् त। ए बाई टूको होल स्क्वायर कति भयो? यो दुईटा घटाउनु भयो भने 36 भयो। क्यालकुलेसन एकदम फास्ट गर्नु होला। ए बाई टू, यो स्क्वायर उता जाँदा रुट अन्डर र सिक्सको स्क्वायर 36 हुन्छ। स्क्वायर र रुट अन्डर कटेर सिक्स भयो। ए is equal to 12 आयो। ए आउने बित्तिकै अब यहाँ 12को square plus two into 12 into L भनेको 10। अब यो गर्दा 144 प्लस यो 240। अब यो गर्नुहोस् त, 300, 300 कति हुन्छ? 84 हुन्छ। यो जोड घटाउँदा कति सजिलो। डी नम्बरको सही एन्सर भयो। अब जाऊँ अर्कोमा, तर धेरै फास्ट फिट नगर्नु होला, मिस्टेक नै हुन सक्छ है। अब यहाँ हेर्नुहोस् के भनेको छ, which formula is known as के अरे हेरोन्स फर्मुला। हेरोन्स फर्मुला यहाँको मध्ये कुन फर्मुलाले भन्छ त्यो हामीले सोधेको छ। एरिया अफ के अरे ट्रायङ्गल निकाल्ने कुन फर्मुलालाई हेरोन्स फर्मुला भन्छ, त्यो तपाईँले सम्झिराख्नु होला। कुन फर्मुलालाई रे? हामीले स्केलन ट्रायङ्गलको जुन फर्मुला युज गर्छौँ त्यसलाई नै हेरोन्स फर्मुला भन्छ। यो सम्झिराख्नु होला, अगाडि पालि सोधेको क्वेसन हो यो, 2082 सालमा सोधेको क्वेसन हो। यस्तो तपाईँलाई 10 क्लासमा भएको सानो सानो कुराहरू सोध्छ जुन हामीले खासै पढेको हुँदैनौँ। अब यहाँ हेरौँ के भनेको छ, find the total surface area of hemisphere having radius 14 cm छ भने टोटल सर्फेस एरिया के हुन्छ? फर्मुला याद छ भने त गर्न सक्नुहुन्छ। फर्मुला भन्नुहोस् त के हुन्छ? Total surface area of hemisphere 3 pi r square हुन्छ। भ्यालु पुट गर्नुहोस्, एन्सर आइहाल्छ। यो काम तपाईँहरूको त्यहाँ तपाईँले यसलाई क्यालकुलेट गरेर विदाउट क्यालकुलेटर मजाले गर्नुहोस् र कमेन्टमा तपाईँले लेख्नुहोस् है एन्सर। अब जाऊँ अर्को क्वेसनमा। The ratio of the side of a triangle, ट्रायङ्गलको रेसियोहरू दिएको छ र रेसियो दिएको छ भने त्यसलाई लेन्थमा हामी मानिहाल्ने है। रेसियो फरक फरक छ, एबिसी साइडहरूको लेन्थ छ, यिनीहरूको रेसियो दिएको छ भने यिनीहरूलाई एक्सको मल्टिप्लाईमा मानिहाल्ने यिनीहरूको लेन्थ। जस्तै 3 4 5 दिएको छ भने एउटा साइडको लेन्थ 3x मानौँ, अर्को साइडलाई 4x मानौँ, अर्को साइडलाई 5x मानौँ। त्यसपछि पेरिमिटर 12 cm भनेको छ। पेरिमिटर भनेको के हो रे? साइडहरूको लेन्थको सम नै के हो? पेरिमिटर हो। पेरिमिटर हो, त्यो त थाहै छ। जुन हामीले यहाँ मानेको छौँ एबिसी, त्यो त लेख्न सक्छौँ यहाँ 3x plus 4x plus ratio दिएको बेलामा यस्तो मान्ने है जुन पनि क्वेसनमा, is equal to perimeter कति? 12 cm। अब यसलाई सोल्भ गर्नुहोस् त, यो सबैलाई जोड्नुहोस्, 12x हुन्छ र अहिले x is equal to 1 आयो। जहिले पनि x is equal to 1 आउँछ भने छैन, जे नि आउन सक्छ। जे आउँछ यहाँ भ्यालु पुट गर्ने, पुट गर्दाखेरि यहाँ सर्टेन भ्यालु आउँछ। यो हाम्रो एक्ज्याक्ट साइडहरूको लेन्थ आयो। साइडको लेन्थ आइसकेपछि हामीले चाहिँ एरिया सोधेको छ। के सोधेको छ? एरिया सोधेको छ। एरिया निकाल्ने फर्मुला हामीलाई थाहा छ। सबै साइडहरू फरक फरक छ भने S into S minus A into S minus B into S minus C put गर्ने। अब एस कसरी निकाल्ने? एस भनेको सेमी पेरिमिटर, पेरिमिटर दिएको छ 12, सेमी पेरिमिटर के हुन्छ अरे? त्यसको आधा 6। भ्यालु पुट गर्नुहोस्। एस भनेको 6, ए भनेको 3, बी भनेको 4, सी भनेको 5। मजाले एकदम सजिलोबाट आउँछ विदाउट क्यालकुलेटर। अब तपाईँहरूले यो क्यालकुलेसन गर्नु होला। अब जाऊँ अर्को क्वेसनमा। What is the total surface area of cone when the base radius of the cone is 7 cm and the sum of the radius and slant height is 28 cm? के के दिएको छ त? What is the total surface area? Total surface area हामीलाई सोधिरहेको छ, जहाँ हामीलाई दिएको कसको रे? सर्फेस एरिया अफ कोन, कोनको। यहाँ दिएको के हो रे? बेस रेडियस, रेडियस हामीलाई दिएको छ। रेडियस कति दिएको छ? 7 cm र sum of radius and slant height is equal to कति दिएको छ? 28 cm। अब हामीले टोटल सर्फेस एरियाको फर्मुला के पढेको छौँ? धेरैले, मैले त खासै त्यति याद गर्ने मान्छे होइन, त्यसैले दिमागमा कसरी राखेको हुन्छु भनेपछि यसको बेस एरिया के हुन्छ अरे? पाई आर स्क्वायर हुन्छ। त्यसपछि प्लस यसको कर्भ सर्फेस एरिया के हुन्छ अरे? पाई आर एल हुन्छ। यसरी मैले याद गरेको हुन्छ। यो पनि ठिकै फर्मुला हो। अथवा स्टुडेन्टहरूले यसरी पनि पाई आर एसबाट कमन लिएर, पाई आर कमन लिएर आर प्लस एल पाई आर कमन लियो भने यहाँ आर रह्यो, यहाँ एल रह्यो, यसरी पनि याद गरेको हुन्छ। अब हेर्नुहोस्, हामीले यहाँ केही गर्नु पर्दैन। हेर्नुहोस् त, आर दिएकै छ, आर प्लस एल पनि दिएकै छ। एकैचोटि यो र यो भ्यालुहरू पुट गर्नुभयो भने डाइरेक्ट हाम्रो एन्सर आउँछ। तपाईँलाई यहाँ छुट्टै एलको भ्यालु छुट्टै क्यालकुलेट गरेर राख्नु पर्दैन। यो फर्मुलामा राख्नुभयो भने, यो फर्मुलामा राख्न आउनुभयो भने अलि गाह्रो हुन सक्छ। त्यसैले कुन सजिलो तरिका छ, कुन फर्मुला लगाउँदाखेरि सजिलो हुन्छ, त्यो खोजेर हामीले गर्नुपर्छ इन्ट्रान्स इक्जाममा, किनभने हामीलाई त सर्टकटमा कम समयमा एन्सर निकाल्नुपर्छ करेक्ट। अब यहाँ हेरौँ, यहाँ भ्यालु पुट गरौँ। पाई भनेको त 22 divide by 7, without calculator जहिले पनि यति नै राख्ने है। आर भनेको 7, आर प्लस एल भनेको कति दिएको छ? 28 दिएको छ। यहाँ हेर्नुहोस् त, 7 7 कट्यो, 22 इन्टु 28 गर्नु पर्यो, जुन तपाईँले गर्न सक्नुहुन्छ। मैले त्यतिकै गर्दाखेरि यो कति हुन्छ? 28 इन्टु 20 गर्दाखेरि यो 200, 500 कति हुन्छ अरे? 560 हुन्छ। 28 इन्टु 20 गर्दा फेरि त्यसमा 28 दुना 56, 560 माइनस, माइनस होइन, प्लस 56 गर्नुहोस् त कति हुन्छ? 560 प्लस 56 गर्दाखेरि 616 हुन्छ होला डी नम्बरको। त्यसरी धेरै दिमाग लगाउनु पर्दैन तपाईँहरूलाई, यसरी मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्दाखेरि 616 नै आउँछ होला। अब जाऊँ अर्को क्वेसनमा। What is the value of square base pyramid of height h and base side length a? यो त सबैलाई थाहै छ, के हुन्छ अरे? 1/3 a square h, square base पिरामिडको। यस्तो सिम्पल फर्मुला पनि सोध्न सक्छ। The perimeter of rectangular pond, एउटा रेक्ट्याङ्गुलर पाउन्डको पेरिमिटर दिएको छ, कति दिएको छ? 100 meter. The length of the pond is, length के छ रे? पाउन्डको लेन्थ के छ? ब्रेथ भन्दा 10 मिटरले बढी छ। भन्नाले लेन्थ के छ? ब्रेथ भन्दा 10 मिटर, 10 मिटरले बढी छ। त्यही कुरा अकर्डिङ टु क्वेसन लेखिदिए। अब त्यसपछि what will be the area, area निकाल्न भनेको छ। एरिया भनेको के हुन्छ अरे? Length into breadth. हामीलाई अब लेन्थ ब्रेथ एक्चुअल भ्यालु आयो भने मात्रै एरिया निकाल्न सक्छौँ। त्यसैले यहाँबाट हामी एक्चुअल भ्यालुहरू निकालौँ। पेरिमिटरको फर्मुला थाहा छ हामीलाई, 2 इन्टु के हुन्छ अरे? L plus B is equal to के हुन्छ? पेरिमिटर हुन्छ, अथवा पेरिमिटर is equal to यो हुन्छ। जसरी लेख्नुहोस् म्याथमा, त्यो त उल्टा पुल्टाले फरक पर्दैन। अब यहाँ हेर्नुहोस्, 2 लेन्थ is equal to के हामीलाई थाहा छ, अकर्डिङ टु क्वेसन हामीले लेन्थ is equal to breadth भन्दा 10ले बढी छ भनेर भनेको थियो, त्यो अनुसार लेखेको छु यहाँ म्याथमेटिकल। भन्नाले यल is equal to त मैले यो पनि लेख्न सक्छु, यलको ठाउँमा म बी प्लस 10 लेख्छु र यो बी त छँदैछ। पेरिमिटर कति दिएको त? 100। क्यालकुलेसन गर्नुहोस्, BB 2B plus 10 र यो 2 मल्टिप्लाईमा थियो, यता आउँदा डिभाइडमा, 100 डिभाइड बाई 2 50, 50। अब त्यसपछि यत्रो धेरै क्यालकुलेसन गर्न पर्दैन है, तपाईँले जति सर्टकट गर्न सक्नुहुन्छ गर्नु होला। अब सबैलाई त फेरि बुझ्दैन, त्यसैले म स्टेप धेरै लगाइरहेको हुन्छु, तर यति स्टेप लेख्नुपर्छ भन्ने छैन। यिनीहरू लेख्ने आवश्यक थिएन, यिनीहरू लेख्ने आवश्यक थिएन, डाइरेक्ट हामी यहाँ पुग्न सक्थ्यौँ, तर सबैले बुझ्दैन, त्यसैले म स्टेप बढाइरहेको छु। तर जो जसले बुझिरहेछ उसले स्टेप सानो गर्न खोज्ने, धेरै स्टेप हामीले इन्ट्रान्समा लेख्नु पर्दैन। करेक्ट एन्सरको लागि जति स्टेप चाहिन्छ त्यति मात्रै गर्ने, हामीलाई स्टेपको त्यहाँ जरुरी हुँदैन, त्यो तपाईँलाई थाहै छ। अब त्यसपछि यो 10 उता जाँदाखेरि 50 माइनस 10 कति हुन्छ? 40 हुन्छ। र त्यसपछि यहाँ 2 मल्टिप्लाईमा छ, उता जाँदा डिभाइडमा, 40मा के अरे 2ले डिभाइड हुँदा 20 हाम्रो ब्रेथ आयो। ब्रेथ कति आयो अरे? 20 आयो। ब्रेथ 20 आयो भने लेन्थ कति आयो अरे? 30 आयो, 10 जोड्दाखेरि। अब 20 इन्टु 30 गर्नुहोस् त, 20 इन्टु 30 गर्नुहोस् त कति हुन्छ? 600 हुन्छ। भन्नाले हाम्रो सी नम्बरको एन्सर भयो। अब जाऊँ अर्को क्वेसनमा। The length of a diagonal of a square, एउटा स्क्वायर छ, स्क्वायरको एउटा डायगोनलको लेन्थ दिएको छ 3 root under 2। What will be the area of square? स्क्वायरको area, साइडको लेन्थ थाहा भएको भए त हामीले साइडको लेन्थको स्क्वायर गरिदिन्थ्यौँ, तर डायगोनल दिएको छ भने मैले फर्मुला अगाडि नै भनिसकेको छु, डायगोनलको स्क्वायर डिभाइड बाई 2 गर्ने, तपाईँको एन्सर आइहाल्छ। यो हाम्रो स्क्वायर छ, त्यसैले डायगोनलहरू फरक फरक हुँदैन, सेम लेन्थ हुन्छ, त्यसैले डायगोनलको स्क्वायर डिभाइड बाई 2 छ। यदि फरक फरक डायगोनलको लेन्थ हुन्छ भने, जस्तै स्क्वायर बाहेक अब हाम्रो रोम्बसहरू दियो भने, काइटहरूको फिगर दियो भने त्यसमा दुईटा डायगोनलको लेन्थ दिएको हुन्छ, त्यति बेला D1 into D2 by 2 गर्नु होला। अहिले त सेम के अरे सेम हाम्रो डायगोनल हुन्छ, त्यसैले हामीले डायगोनलको स्क्वायर डिभाइड बाई 2 गर्छौँ, नत्र सिम्पल यो फर्मुला याद गर्दा नि भयो। स्क्वायर बेस स्क्वायरको लागि डायगोनल दिएको केसमा एरिया निकाल्ने फर्मुला। अब यहाँ भ्यालु पुट गरौँ।
यसको स्क्वायर छ, यो भनेको 9 इन्टु रुट हट्यो, 9 इन्टु 2 भयो, 2 2 कट्यो, एन्सर आयो 9। हेर्ने बित्तिकै एन्सर आउँछ, केही लेख्नै पर्दैन, तर बुझाउनको लागि यति धेरै लेखिदिएँ मैले। तर जो जसले प्र्याक्टिस गरेको हुन्छ हेर्ने बित्तिकै यसलाई स्क्वायर गर्छ, स्क्वायर गर्दाखेरि यो 9 र यसको स्क्वायर गर्दा छुट्टा छुट्टै पनि स्क्वायर त गर्न सक्नुहुन्छ। त्यो टोटलको स्क्वायर गर्नु भनेको यसको पनि छुट्टै स्क्वायर गर्नु, यसको पनि छुट्टै। 3 को स्क्वायर 9, रुट अन्डर 2 को स्क्वायर रुट हटाएर 2 मात्रै बाँकी रह्यो र 2 डिभाइड बाई 2 कट्यो, 9 मात्रै बाँकी रह्यो। त्यसरी दिमागमै गर्नु पर्यो है, सबै कुरा कपीमा लेख्नै पर्छ भन्ने छैन। अब यहाँ हेरौँ, What is the vertical height of a square base pyramid having its base area? Base area दिएको छ। बेस एरिया भनेको तपाईले त स्क्वायरको बेस त स्क्वायरको एरिया निकाल्ने फर्मुला के हो? ए स्क्वायर हो, जुन दिएको छ 64 cm square, volume दिएको छ 640 cm cube र सोधेको के हो रे? What is the vertical height? Vertical height सोधेको छ, भोल्युम दिएको छ भने भोल्युमको फर्मुला लगाइदिउँ। Volume is equal to 1/3 के हुन्छ? बेसको एरियाको के अरे बेस एरिया इन्टु हाइट हुन्छ। के हुन्छ अरे? 1/3 base area into height. Base area भनेको त ए स्क्वायर हो, ए स्क्वायर इन्टु एच हुन्छ, तपाईँलाई थाहै छ। अब भ्यालु पुट गरौँ, 640 is equal to 1/3 A square दिएकै छ 64 इन्टु एच भनेको निकाल्नु पर्ने हो। यहाँ के भयो रे? यो 640 डिभाइड बाई 64 गर्दा 10 र इन्टु यो 3 यता हुँदा मल्टिप्लाई भयो, एच is equal to कति भयो? 30। कति सजिलो, डी नम्बरको एन्सर भयो। अब यो क्वेसनमा हेरौँ, मैले फर्मुला अगाडि नै देखाइदिएको थिएँ, हेर्नुहोस् काम लाग्छ। यहाँ हामीलाई सोधेको के हो रे? यो बिचको एङ्गल सोधेको हो। अहिले यो बिचमा कति एङ्गल हुन्छ त? फर्मुला थाहा छ हामीलाई, हामीले यहाँ एरिया पनि दिएको छ। दिएको के के हो हेरौँ, दिएको के के हो हेरौँ, दिएको अनुसार क्यालकुलेसन जहिले पनि गर्नुपर्छ। अब थिटा निकाल्न त हामी ट्रिगोनोमेट्रीको पनि युज गर्छौँ, साइन कस ट्यानको रेसियोहरू, तर त्यो हामीले राइट एङ्गल ट्रायङ्गलमा गर्छौँ, त्यो अहिले छैन। त्यसैले के के दिएको छ? एरिया दिएको छ यो ट्रायङ्गलको 45 cm square, त्यसपछि एक्सवाई को लेन्थ दिएको छ र वाइजेड को लेन्थ दिएको छ र त्यो बिचकै एङ्गल निकाल्न भनेको छ। हामीसँग त फर्मुला छ, area is equal to 1/2। हेर्नुहोस् दुईटा साइडहरूको लेन्थ, यसलाई मैले ए माने, यसलाई मैले बी माने, ए इन्टु बी र त्यो बिचको एङ्गल, त्यो पनि कसको एङ्गल? साइनको, साइन र यो बिचको एङ्गल जसलाई मैले थिटा मानिदिएँ अहिलेको लागि, थिटा। यो फर्मुला त थाहै छ तपाईँहरूलाई, मैले अगाडि नै देखाएँ। अब यसमा भ्यालु पुट गर्छु, एन्सर आफै आउँछ। ए भनेको कति रे? 45 is equal to 1/2। अब ए, यो ए भनेको ठुलो ए भनेको एरिया है, यो एक्सवाई को लेन्थ हो है, एक्सवाई को लेन्थ 12, यो वाइजेड को लेन्थ कति रे? वाइजेड को लेन्थ 15 इन्टु साइन थिटा। यो क्यालकुलेसन गर्नुहोस् तपाईँले, यो 6 भयो, यो कटेर अनि 15 छके 90 भन्नाले 45 डिभाइड बाई यो यता आउँदा कति भयो भने 90 is equal to sine theta. अब यसलाई क्यालकुलेसन गर्न सक्नुहुन्छ, यो काट्नुहोस् त कति हुन्छ भने 1/2 is equal to sine theta र साइन थिटा यो 1/2 भनेको कति हुन्छ? साइन कतिको भ्यालु 1/2 हुन्छ? साइन हामीलाई थाहा छ 30 को भ्यालु 1/2 हुन्छ, त्यसैले 1/2 को ठाउँमा हामीले साइन 30 लेख्न सक्छौँ। त्यहाँ साइन साइन कटेर थिटा is equal to कति आयो? 30 डिग्री हाम्रो एन्सर आयो, जुन ए नम्बरको छ। कति सजिलो, फर्मुला थाहा छ भने। अब जाऊँ अर्कोमा, which one is the formula to calculate curve surface area of cylinder. यो त तपाईँले आफैले गर्न सक्नुहुन्छ। के हुन्छ curve surface area? 2 pi r h। अब जाऊँ यो क्वेसनमा, यहाँ के भनेको छ हेर्नुहोस्, if two sides of a triangle are of length a each and the length of the remaining side b भनेको छ, then its area is given by. त्यसको एरिया निकाल्ने फर्मुला के सोधेको छ? आइसोसेल्स ट्रायंगलको एरिया निकाल्ने फर्मुला सोधेको छ। यसको तपाईँलाई थाहै छ के हुन्छ अरे? B by 4 root under 4a square minus b square. अब जाऊँ अर्कोमा, what is formula to find the perimeter of the base of a cone. कोनको बेसको पेरिमिटर निकाल्ने फर्मुला तपाईँलाई थाहै छ। कोनको बेस के हुन्छ? सर्कल हुन्छ। सर्कलको पेरिमिटर निकाल्ने फर्मुला 2 पाई आर हुन्छ। अब जाऊँ अर्को क्वेसनमा, यहाँ हेर्नुहोस्, what is the area of circle in term of its circumference. सर्कुमफेरेन्सको टर्ममा एरिया निकाल्ने फर्मुला सर्कलको सोधिरहेको छ। हामी जेनरली त्यो याद गरेको हुँदैनौँ। हामीले याद के गरेको हुन्छौँ? हामीले त सर्कलको एरिया निकाल्ने फर्मुला रेडियसको टर्ममा याद गरेको हुन्छ। त्यसैले दिएको यो हामीले के गर्छौँ, अप्सनहरूलाई रेडियसको टर्ममा लग्छौँ। अब मजाले लगाउँ भने हाम्रो एन्सर आइहाल्छ। हेर्नुहोस्, यो के छ, यहाँ सुरु नम्बरमा दिएको छ C square by 4 pi। यसलाई अब रेडियसको टर्ममा लगाऊँ, ठिक छ कि छैन यो फर्मुला, जसको लागि हामीलाई के थाहा छ अरे, सर्कुमफेरेन्स भनेको 2 पाई आर हुन्छ। अब यहाँ भ्यालु पुट गरौँ, 2 पाई आर, यसको स्क्वायर थियो त्यसैले यहाँ पनि स्क्वायर 4 पाई। अब यो क्यालकुलेट गर्दाखेरि 2 को स्क्वायर 4 पाई स्क्वायर भयो र आर स्क्वायर भयो 4 पाई। अब हेर्नुहोस्, 4 4 कट्यो, पाई दुईटा थियो एउटा कट्यो, भन्नाले पाई आर स्क्वायर भयो। हेर्नुहोस्, हामीलाई थाहा छ कि सर्कलको एरियाको फर्मुला पाई आर स्क्वायर नै हुन्छ, भन्नाले हाम्रो ए नम्बरकै सही आन्सर हो। अहिले त ए नम्बरमै आइसक्यो, आएन भने अर्को अर्कोमा पनि ट्राई गर्ने, जुनमा आउँथ्यो। हामीलाई त रेडियसको टर्ममा त एरिया निकाल्ने फर्मुला थाहा छ। अब त्यसैले यही करेक्ट आइसक्यो भने अब अर्को चेक गर्नु पर्दैन, यही हाम्रो ठिक एन्सर छ। अब जाऊँ अर्कोमा, Find the area of parallelogram given in the adjoining figure। यो फिगरको हामीलाई के निकाल्नु पर्यो, एरिया निकाल्नु पर्यो। प्यारलेलोग्रामको पनि हामीले एरिया यदि दुईटा साइडको लेन्थ र त्यो बिचको एङ्गल दिएको छ भने हामीले दुईटा साइड ए इन्टु बी गर्छौँ, इन्टु साइन जति एङ्गल दिएको छ त्यो राखिदिन्छौँ, हाम्रो एरिया आइहाल्छ है। ट्रायङ्गलमा 1/2 हुन्थ्यो, यसमा 1/2 हुँदैन, त्यति मात्रै फरक छ। क्यालकुलेसन गरौँ, 4 into 6 into sine 60 degree। अब यो कति भयो, 24। साइन 60 को भ्यालु कति हुन्छ, रुट अन्डर 3/2 हुन्छ। अब यो 2ले 24लाई काटेर 12 भयो, यानि कि 12 रुट अन्डर 3, जुन हाम्रो सी नम्बरमा छ। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस्, यस्तो क्वेसनहरू मजाले आउन सक्छ। के भनेको छ, in the semi circle AB के अरे एसिबी अफ सेन्टर ओ के अरे एसिबी के अरे भनेको छ, in the semi circle ACB of center O। एउटा सेमी सर्कल छ, यो सेमी सर्कल छ जसको सेन्टर यहाँ ओ छ अरे। त्यसपछि OC is equal to 5 cm। OC कति दिएको छ, 5 cm। OC के हो, रेडियस हो। रेडियस 5 cm छ भने तपाईले पहिले बुझिहाल्नुपर्छ कि त्यसको डायमिटर कति होला, त्यसको रेडियसको दोबर 10 cm होला। त्यो सानो सानो कुराहरू त दिमागमा आइहाल्नुपर्छ। अब त्यसपछि what is the length of BC सोधेको छ। BC को लेन्थ सोधिरहेको छ हामीलाई। यो कसको लेन्थ सोधिरहेको छ, यो BC को लेन्थ सोधिरहेको छ। दिएको के के को लेन्थ हो रे, हेर्नुहोस् त, AC को दिएको छ, AC को दिएको छ 8 cm र हामीले OC 5 cm radius दिएको छ भने आफैले बुझ्नुपर्छ कि OC radius 5 cm हो भने AB त डायमिटर हो, त्यो त्यसको दोबर 10 cm छ। अब यति कुरा बुझिसकेपछि यो हामीले मजाले निकाल्न सक्छौँ। कसरी हामीले निकाल्न सक्छौँ त, त्यसको लागि हामी पाइथागोरस थ्योरम युज गर्छौँ। किन पाइथागोरस युज त हामीले राइट एङ्गल ट्रायङ्गलमा मात्रै गर्न सक्छौँ। यो कसरी राइट एङ्गल ट्रायङ्गल त, त्यो पनि एउटा हामीले सर्कलको प्रोपर्टी थाहा छ कि सेमी सर्कलमा बनेको सर्कुमफेरेन्सियल एङ्गल, त्यसलाई नै इन्स्क्रिप्ट एङ्गल भन्छ, नेपालीमा परिधि कोण भन्छ। त्यो के हुन्छ रे, जहिले पनि 90 डिग्री हुन्छ। सेमी सर्कलमा बनेको परिधि कोण इन्स्क्रिप्ट एङ्गल के हुन्छ, 90 डिग्री हुन्छ। त्यसैले यो के भयो, यो भयो हाम्रो right angle triangle। Right angle triangle हुने बित्तिकै हामी पाइथागोरस थ्योरम युज गर्न सक्छौँ। राइट एङ्गल भन्नाले 90 को अगाडिलाई के भन्छ, हाइपोटेनियस। हाइपोटेनियसको स्क्वायर is equal to के हुन्छ, P square plus B square। यो हाइपोटेनियस थाहा छ 10 को स्क्वायर, पी भनेको 8 को स्क्वायर, एउटालाई पी अर्कोलाई बी मान्दा हुन्छ, केही फरक पर्दैन यो उल्टा पुल्टा गर्दा। यो 100 is equal to 64 plus B square, B square is equal to कति हुन्छ, यो 36 हुन्छ, बी is equal to कति हुन्छ, 6 हाम्रो एन्सर आयो। स्क्वायर उता जाँदाखेरि तपाईँलाई थाहै छ यो रुटमा जान्छ र रुट अन्डर 36 भनेको 6 हो, भन्नाले हाम्रो डी नम्बरको सही एन्सर। अब जाऊँ यहाँ, what is the slant के भनेको छ अरे, what is the slant height L of the adjoining cone। यसको स्लाइन्ट हाइट निकाल्ने फर्मुला सोधिरहेको छ, जुन तपाईँलाई थाहै छ। मैले एउटा भनेको थिएँ नि, कोनको लागि के हुन्छ अरे, L square is equal to pyramid, अगाडि मैले पिरामिडको लागि भनेको थिएँ, कोनको लागि के हुन्छ, L square is equal to के हुन्छ, H square plus R square। ए उल्टा पुल्टा यो आर स्क्वायर अगाडि राख्नुहोस्, केही फरक पर्दैन। अब यो हामीले थाहा हुनु पर्यो। अहिले मात्रै स्लान्ट हाइट सोधेको छ, स्लान्ट हाइटको स्क्वायर छ यसमा, त्यसैले यता रुट अन्डर भइहाल्छ, h square plus r square, जुन कहाँ छ, जुन हाम्रो सी नम्बरमा छ, त्यसैले सी नम्बरको सही आन्सर भयो। हामीलाई मात्रै स्लान्ट हाइट सोधेको छ, तपाईँले योमा टिक लगाउनु भयो भने रङ हुन्छ, किनभने यो स्लान्ट हाइटको स्क्वायर is equal to यति हुन्छ, जुन हामीले त्यो सोधेकै छैन। अब हामी अर्को क्वेसनमा जाऊँ। यहाँ के भनेको छ हेर्नुहोस्, के भनेको छ, क्षेत्रफल 4 वर्ग एकाइ भएको एउटा वर्गले चारैतिरबाट घेरेको एउटा वृत्तको क्षेत्रफल कति होला भनेर सोधिरहेको छ। एकदम सिम्पल छ। फिगर पहिला बनाऊँ। एउटा के छ हाम्रो, के छ अरे, स्क्वायर छ, जसको एरिया दिएको छ। कति दिएको छ एरिया? एरिया दिएको छ 4 cm square. 4, अब सिएम होइन, युनिट स्क्वायर छ, ल सिएमहरू नलेखौँ। हामीलाई एरिया दिएको छ 4 युनिट स्क्वायर र त्यसपछि त्यो भित्र एउटा सर्कल बनेको छ अरे। त्यो सर्कललाई नै यो के भनेको छ, यो स्क्वायरले चारैतिरबाट घेरेको छ। क्वेसन राम्रोसँग बुझ्नुपर्छ। क्वेसनले के भनेको छ कि क्षेत्रफल 4 वर्ग एकाइ भएको भन्नाले यो 4 वर्ग एकाइ भएको हाम्रो स्क्वायरले के गरेको छ, चारैतिरबाट घेरेको एउटा वृत्तको क्षेत्रफल, यो वृत्तलाई चारैतिरबाट घेरेको छ, त्यसको क्षेत्रफल, यसको एरिया निकाल्नु पर्यो हामीलाई। अब कसरी निकाल्ने त त्यो सर्कलको एरिया? त्यसको लागि एकदम सिम्पल छ। यो सर्कलको मलाई भन्नुहोस् त, यसको रेडियस अथवा डायमिटर भन्नुहोस् त कति होला? यसको रेडियस अथवा डायमिटर कति होला रे? डायमिटर त हेर्नुहोस् त, यहाँ यसरी लाइन तान्नुभयो, यसरी लाइन तान्नुभयो भने यो नै त यसको डायमिटर हो, सेन्टरबाट पास भयो भने यो अथवा यो पनि त्यसको डायमिटर हो। अब डायमिटर कति हुन्छ रे? यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स सबै के हुन्छ रे? स्क्वायरमा सेमै हुन्छ। भन्नाले स्क्वायरमा सेम हुन्छ भने डायमिटर कति हुन्छ रे? स्क्वायरको साइडको लेन्थको बराबर। अब स्क्वायरको साइडको लेन्थ थाहा भयो भने डायमिटर त थाहा भइहाल्छ। कसरी थाहा हुन्छ? अब हामीलाई थाहा छ, के थाहा छ अरे? एरिया अफ स्क्वायर के हुन्छ? साइडको लेन्थको स्क्वायर। अब भ्यालु पुट गरौँ, यो 4 थाहा छ भन्नाले साइडको लेन्थ कति भयो रे? A is equal to root under 4 भनेको 2, साइडको लेन्थ 2 आयो। साइडको लेन्थ 2 आयो भने डायमिटर कति भयो? जति साइडको लेन्थ हुन्छ त्यति नै फिगर अनुसार यो सर्कलको पनि डायमिटर भन्नाले 2 नै भयो। डायमिटर 2 भयो भने रेडियस के हुन्छ? त्यसको आधा 1 हुन्छ। अब हामी के गर्छौँ? एरिया, सर्कलको एरियाको फर्मुला थाहा छ हामीलाई, पाई आर स्क्वायर। अब भ्यालु पुट गरौँ। हेर्नुहोस्, भ्यालु हेर्नुहोस्, पाई पाईमै दिएको छ, त्यसैले पाईको भ्यालु पुट नगर्नु होला, मात्रै आरको भ्यालु पुट गर्नुहोस्। आर भनेको 1 छ, त्यसैले पाईको भ्यालु पुट नगर्नुहोस्, वाइ के अरे पाईको पाई राख्नुहोस्। अनि आरको भ्यालु कति छ? 1 छ, हामीले अहिले निकाल्यो भर्खर, 1को स्क्वायर भन्नाले एन्सर कति आयो? पाई नै आयो। भन्नाले हाम्रो ए नम्बरकै सही एन्सर छ। अब हामीले यति धेरै गरिसकेपछि तपाईँले एरिया एन्ड भोल्युमको लगभग सबै खालको क्वेसन गर्न सक्नुहुन्छ। मैले यति गराएँ, अझै धेरै एपमा मैले होमवर्कको रूपमा पनि राखेको छु, जहाँ धेरै लगभग 50वटा, यो पनि त्यसमा पनि छ, त्यस्तै त्यस्तै अझै धेरै 50वटा जति टोटल क्वेसन छ। त्यसैले त्योहरू पनि प्र्याक्टिस गर्नुहोस्। त्यसपछि मैले इक्जाम पनि राखिदिन्छु, त्यो इक्जाम पनि दिन नबिर्सिनु होला एपमा। त्यो गरिसकेपछि तपाईँले यो च्याप्टरबाट जस्तो क्वेसन आयो नि मजाले गर्न सक्नुहुन्छ। तपाईँहरू पढ्दै गर्नुहोस्, इक्जामको लागि बेस्ट अफ लक है।